म जापान भिजिट जाँदाखेरि मलाई पनि त्यहाँ एकजना कोचले सोध्नुभयो, कुन सर्टिफिकेट हो भन्दा ए सर्टिफिकेट हो भने, कति वर्ष लाग्यो तैँले कोर्स गर्नलाई भन्नुभयो। मैले चाहिँ 1 मन्थमा सकेँ भने, 1 मन्थ यहाँ त 3 इयर्स लाग्छ भन्नुभयो कि। 3 इयर्समा उहाँले के के सिक्नुहुन्छ होला त होइन। त्यहाँनिर हामी क्लब पनि हेर्नु पाउँछौँ, त्यही नै हाम्रो एक्जाम हुन्छ, त्यही एक्जामबाट नै हामीले सर्टिफिकेट पाउने हो। यहाँ चाहिँ हामीले अनि मैले चाहिँ अनि त्यो भएपछि मैले यहाँ 1 महिना काम गर्दा प्रोले चाहिँ के गर्दो रहेछ त नि, प्रो त भेटेको छैन। सो मेन्समा थियो, मेन्समा त अर्कै हुनुहुन्थ्यो। त्यहाँदेखि क्युरियोसिटी के हो भन्दाखेरि यो चाहिँ काम गर्दाखेरि कोचसँग काम गर्दाखेरि चाहिँ धेरै कुरा चाहिँ सिक्नु पाउँछु होला मैले चाहिँ भन्ने मलाई चाहिँ त्यो भयो। लाइक एक्ज्याक्टली फेरि मैले कुनै टिम पाएँ भने त्यही मैले फिलोसफीहरू त्यही स्टाइलहरू युज गर्न पाएँ भने मलाई धेरै फाइदा हुन्छ नि त। त्यसले गर्दा एथलेटिक्सको कुरामा चाहिँ म आफै पनि अलिकति तल झरेर चाहिँ काम गर्छु उहाँसँग चाहिँ भन्ने मेरो चाहिँ त्यो सोच आयो। काम पनि गरेँ, धेरै राम्रो हुनुहुन्थ्यो उहाँ चाहिँ काम गर्ने स्टाइलमा चाहिँ होइन। अब एकदमै एक्ज्याक्टली कस्तो भने अब युरोपियन हो, रुट भइहाल्छ, चडाक हुने जतिखेर नि तँ किन मलाई भेटिनस् भर्खरै होइन।
तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो भयो?
अनि मलाई त्यही त नि, अब तँ हिजो किन चाँडो सुत्न गइस्, काम थिएन होला म त गइदिएको भने, ओके सरी फर that, म हिजो सुत्न गएँ चाँडो, सरी फर that, केही थियो र म तसँग मिटिङ थियो मेरो भन्नु, तर मैले त पर्सनल्ली खेलाडीसँग मिटिङ बसिरहेको बेला म डिस्टर्ब गर्नु चाहिनँ, त्यही भएर म गएँ। तर मैले तैँले मलाई चाहिँ सोध्नुपर्छ जाने बेलामा चाहिँ। त्यस पछाडि यो हुँदो रहेछ प्रोमा चाहिँ सोध्नु पर्दो रहेछ। खाने बेलामा नि पहिला त्यसले लियो कि लिएन हेर्नुपर्ने रहेछ, सबै कुरा त्यसको अन्डरमा मात्रै। त त्यो टेबलमा किन बसिस्? अनि सरी त्यहाँ यहीँ खाली छ त तँलाई, अनि त्यहाँ त्यो टेबल चाहिँ अलिक कन्जेस्टेड भएको भएर म त्यहाँ बस्न सकिनँ भन्दा तँ भन्छ मसँग टाढा जाँदैछस्, तँलाई मसँग केही कुरा मन परेछ होइन, मनपर्छ सबै कुरा मन परेछ भने चाहिँ प्रोमा चाहिँ यस्तो हुँदो रहेछ। एक्ज्याक्टली मलाई त्यस्तो भयो कि सबै कुरा प्रो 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 भयो कि होइन। त्यस पछाडि अब कुरा आयो, अनि यहाँ अब मैले सोधेअनुसार अब यहाँनिर चाहिँ ल्यापटपको पनि कुरा आयो, न्युजमा पढे पनि म पनि झसङ्ग भएँ, ल्यापटप पनि खोल्न आएन यसलाई भन्यो होइन। त्यस पछाडि कुरा बुझ्दै जाँदाखेरि चाहिँ उहाँले चाहिँ फिजियोसँग चाहिँ मलाई अलिक हेल्प गरेन होला यो कोचेसहरूले भन्नुभएछ। अनि त्यसपछि हामीले सुन्यौँ, अनि फिजियोलाई के हेल्प भएन रे उहाँलाई एकचोटि भन्यो भने यो प्रेजेन्टेसनहरूमा चाहिँ अलिकति काम कम भयो अरे तपाईँहरूबाट भन्यो। अनि मैले चाहिँ डाइरेक्ट कोचलाई चाहिँ म चाहिँ पहिले हेड भइसकेको हो, त्यसले गर्दा तँसँग कोचसँग चाहिँ धेरै कुरा सोध्न आइरहेको, सिक्न आइरहेको, त्यसले गर्दाखेरि पावर पोइन्टको बारेमा चाहिँ हामी भिडियोहरू चाहिँ कट गरेर देखाउँछौँ, तर हजुरले जस्तो एनिमेसन यहाँबाट यहाँ, यहाँबाट यहाँ चाहिँ गर्नु अलिकति गाह्रो छ हामीलाई, त्यो हामीले अलिकति पर्फेक्ट भएको छैन, त्यसले त्यो समस्या छ होइन। त्यसले गर्दाखेरि अहिले हामी नेपालमा हुँदै चाहिँ म तपाईँलाई क्लियर कुरा गरिदिएँ, यो चाहिँ हामी अलिकति गाह्रो छ मलाई होइन। त्यसमा तपाईँले बरु ग्राउन्डमा जे दिनुहोस्, यो गर त्यो गर, 2 घन्टा पनि म दौडिन्छु बरु, तर त्यो एक्ज्याक्टली त्यो चाहिँ अलिक गाह्रो छ मलाई चाहिँ होइन। त्यो भएपछि चाहिँ हुन्छ, तर होइन न चिन्ता नलिने। अनि मैले चाहिँ गोलकिपर कोच चाहिँ एक्सपर्ट छ होइन, गोलकिपर कोच चाहिँ यसमा चाहिँ एक्सपर्ट छ, किनभने मसँग पहिले गोलकिपर कोच काम गरिसकेपछि नि सबै काम उहाँले गरिदिने, मेरो पाउ यो प्रेजेन्टेसन यहाँ त्यहाँ कटिङ सटिङ सबै उहाँले गरिदिनुहुन्छ। त्यसमा टेन्सन नलिनु चाहिँ कतिवटा काम त गोलकिपर कोचले गरिदिनु भयो क्या, आधी काम त राति 2 बजी नै गएर ढडकाउने पछि त होइन उहाँलाई, अनि उठ मेरो एउटा भिडियो काटिदियो होइन, त्यो सबै काम गरियो के सबै गरियो। तर उहाँ चाहिँ के भयो, उहाँलाई चाहिँ के मसँग चाहिँ के भन्दा यो पहिलाको हेड हो होइन। त्यस पछाडि तिमीहरू चाहिँ अब मेरो स्टाइल र मेरो फिलोसफीमा जाने हो, तिमीहरूको कुनै स्टाइल र फिलोसफी मलाई कट नगर, बिचमा चाहिँ इन्टरप्ट गर्दै नगर, मैले यो खेलाउँछु भने त्यही खेलाउने हो फुटबल चाहिँ होइन, तिमीहरूको म सुन्छु तर मेरो स्टाइलमा जान्छु होइन, त्यही हो हामीले नि अब गर्न लागेको त्यही हो, तपाईँले जे भन्छ त्यही गर्ने, हामी त फलो गर्ने हामी तपाईँलाई भने यहाँ त्यहाँ गऱ्यो। अनि टिम मेरो हिसाबमा बन्छ, तिमीहरूले मलाई सहयोग त गर, तर सुन्छु सुन्दैन मलाई थाहा छैन। अब कतिको रुट नि होइन, एकदमै अब युरोपियन है, अनि त्यहाँपछि ढ्याक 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 के के बोल्ने, अनि अब खेलाडीहरूसँग इङ्ग्लिस ढाडा बोल्दाखेरि बुझ्दैन नि त कति खेलाडीले त, यसले किन बुझिरहेको छैन मेरो कुरा, म सम्झाइदिन्छु, सम्झाइदिन्छु तुरुन्त यसलाई होइन। अब प्रोमा हो फेरि आयो त प्रोमा बिग प्रो, अब त्यस्तो भयो। त्यही भएर यति चाहिँ कुरामा चाहिँ मैले धेरै कुरा सिकेँ। के सिकेँ भन्दाखेरि चाहिँ आइडी सम्बन्धी चाहिँ बेसी ज्ञान हुनुपर्दो रहेछ भन्ने कुरा भयो मेन कोचेसहरूलाई चाहिँ होइन, सबभन्दा चाहिँ, किनभने खेलाडीलाई बुझाउनलाई चाहिँ उहाँले चाहिँ मैदानमा धेरै काम गर्ने होइन, ग्राउन्डमा धेरै काम गर्ने होइन, हामीले चाहिँ यहाँ प्रेजेन्टेसनमा काम गर्नुपर्छ। सबै कुरा प्रेजेन्टेसनमा देखाएपछि बुझ्छ उनीहरूले, हाम्रो ग्रासरुट कहाँ छ र हाम्रो युथ कहाँ छ त, अब बुझ्नको लागि पनि फेरि समस्या छ नि त एक्ज्याक्टली। अनि त्यो भएपछि अनि त्यहाँदेखि त्यो कुरा चाहिँ मैले पनि जान्नु पर्दो रहेछ भन्ने कुरा एकदम थाहा भयो। त्यो अब खोल्न र बन्द गर्न त आउँछ नि, अब त्यो भन्नु भएन मलाई पनि होइन त नि, आउँछ खोल्न बन्द गर्न त भन्नु भएन। त्यही पनि मैले चाहिँ एक्ज्याक्टली अब उहाँसँग चाहिँ जे कुरा उहाँले मलाई भन्नुभयो त्यो चाहिँ मैले गर्दै गएँ गर्दै गएँ गर्दै गएँ, नत्र यहाँसम्म झगडा पर्थ्यो होला सायद, पर्थ्यो होला उहाँसँग स्योरै पर्थ्यो क्या, म यो तपाईँ तपाईँ भने भए झगडा पर्दा। मैले चाहिँ तैँले खाना धेरै खाछस् आज, आज भोक लाग्छ, धेरै खाएर हुन्छ त, अब खाना पनि धेरै भयो त्यहाँ होइन। फेरि म पनि भेजतिरै गएँ कहिलेकाहीँ चाहिँ, उहाँले खायो उहाँ चाहिँ नखाने धेरै, त्यस्तो खालको अब वातावरण भइसकेपछि म चाहिँ एकदमै, नत्र यो वातावरणमा चाहिँ हामी त्यहाँ झगडा पर्थ्यो होला सायद, तर मैले चाहिँ होइन उहाँलाई एकदमै, किनभने अब विदेशी एक्लै हुनुहुन्थ्यो नि त उहाँ, हामी सबै नेपाली, अब हामी चारजना बोल्यो, के बोलेको इङ्ग्लिसमा भन् त भन्ने फेरि। अनि होइन हामीले यस्तो यस्तो कुरा गरेको इङ्ग्लिसमा भने सबै कुरा, तिमी नेपाली बोल्ने मलाई गडबड हुन्छ भन्नु उहाँले। गडबड त हुन्छ, फेरि हाम्रै आफ्नो प्रायः अलिकति हाम्रै कुराहरू हो, फ्यामिली कुराहरू नै भयो, तर इङ्ग्लिसमा भन्यो। अब गाह्रो त्यहाँ पनि होइन। अब ग्रुप पनि बनाइसक्नु भयो होइन, धेरै कुरा भयो नि त। तर पनि अब ठिकै छ, अब उहाँलाई अब किन चाहिँ एक्लै बनाइराख्नु होइन, मैले उहाँको कुरा भएको चाहिँ ट्रान्सलेट गरिदिन्थेँ, यस्तो त भयो उहाँको फ्यामिली यस्तो भएछ भने मेरो फ्यामिलीको बारेमा भनिदिनु पर्ने, सबै भनिदिनु पर्ने, उहाँलाई ह्याप्पी बनाउनु पाए हुन्छ हामीलाई चाहिँ होइन। अब किन एक्लै हुनुहुन्छ त उहाँ चाहिँ, धेरै कुरा फरक पार्छ नि त। त्यसले गर्दाखेरि मैले चाहिँ एथिक्सको कुरामा चाहिँ मेरै मेन टार्गेट नै उहाँसँग चाहिँ प्रोले चाहिँ के गर्दो रहेछ, कसरी काम गर्दो रहेछ होइन, खेलाडीलाई कुन हिसाबमा, तर गर्ने काम चाहिँ ग्राउन्डमा जति काम गरेको मैले भन्दा डबलै काम राम्रो, किनभने प्रो हो। अब एकदमै अब उहाँले त 61 वर्ष मसँग जहाँ पनि एकदमै जहाँ जाँदा पनि जति उज्बेकिस्तान छिर्यो I'm Belgium भन्ने, युरोपियन टप थाहा छ तँलाई लुकाकु भन्ने फेरि डाइरेक्ट होइन, त्यहाँको मान्छेलाई के बेल्जियम अनि उज्बेकिस्तानमा उज्बेकिस्तान मान्छे लुकाकु ओ भन्ने त्यसलाई अब मन पराउन थाल्ने युरोपियन होइन, खतरा भयो। अब हामी त नेपालबाट आएको, अनि त्यसले गर्दा उहाँले चाहिँ यस्तो खालको कुराहरू गर्ने, अनि हामी पनि ओहो यस्तो हुँदो रहेछ मान्छेहरू चाहिँ, बिग मान्छेहरू भन्ने हुन्छ नि त। त्यसले गर्दा एथिक्सको मात्रै मैले सिक्न खोजेको, धेरै कुरा सिकेँ। अब त्यही तरिकाले त युज हुँदैन नेपालमा चाहिँ, तर अब पछि पछि उहाँले पनि भन्नुभयो प्रो लाइसेन्स गरिदिनुहोस् तैँले भन्नुभएको थियो, गर्छु म, त्यो गर गर अझै म 61 वर्ष भएँ, त पनि 10 वर्ष मात्रै काम गर भन्नुभएको थियो, अब म ट्राई गर्छु म त्यो भन्नु।